नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको बसाइमा हामीले खास गरी मार्केट न्युज एन्ड इफेक्ट सन्दर्भमा चाहिँ बजेटको भाषण समाप्त भइसकेपछि बजेट 2081-82 को समीक्षा खास गरी सेयर मार्केटलाई मध्यनजर गरेर हामी कुराकानी गर्नेछौँ। केही महत्त्वपूर्ण कुराहरू यहाँनिर जोड्नेछौँ, बजारमा आएका केही न्युजहरू पनि जोड्छौँ र बजेट भाषणपछि सम्बन्धित विभिन्न व्यक्तित्वहरूले चाहिँ के भन्नुभयो भन्ने कुराहरू पनि न्युज मार्फत नै जोड्नेछौँ। समरीबाट सुरु गरौँ आजको बजेटको सन्दर्भमा। आज नै यसको भाषण भएको थियो। बजेट चाहिँ 6%ले बढेर आएको अवस्था छ गत आर्थिक वर्षको भन्दा। चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्ष, अहिले हामी चालु आर्थिक वर्ष 80-81 मा छौँ र 81-82 को चाहिँ बजेट भाषण भएको अवस्था हो र यो 6%ले बढेर आएको छ। कुल बजेट चाहिँ 17 खर्ब 51 अर्ब 31 करोड थियो गत आर्थिक वर्ष भनौँ न, यो चालु आर्थिक वर्षको भने आगामी आर्थिक वर्षको लागि 18 खर्ब 60 अर्ब 39 करोड रुपियाँ निर्धारण भएको छ। त्यसै गरी चालु खर्चतर्फ चाहिँ 11 खर्ब 41 अर्ब 78 करोडबाट चाहिँ लगभग लगभग उस्तै नै छ, 11 खर्ब 40 अर्ब 66 करोड देखिन्छ। पुँजीगततर्फ हेर्नुहुन्छ भने 3 खर्ब 2 अर्ब 7 करोड थियो भने अब आगामी आर्थिक वर्षको लागि भने 3 खर्ब 52 अर्ब 35 करोड रुपियाँ भएको छ है, निर्धारण गरिएको छ। त्यसै गरी वित्तीय व्यवस्थातर्फ 3 खर्ब 7 अर्ब 45 करोड गत आर्थिक वर्षमा भनौँ न यो चालु आर्थिक वर्षको लागि विनियोजन गरिएको थियो भने अब आर्थिक वर्ष 81-82 को लागि चाहिँ बजेट भाषण मार्फत 3 खर्ब त्यसपछि 67 अर्ब 18 करोडको व्यवस्था गर्ने भन्ने कुरा चाहिँ छ। प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने खर्चको पनि अहिले केही थोरै फेरबदल भएको छ। गत आर्थिक वर्षमा 4 खर्ब 8 अर्ब रहेकोमा अहिले 4 खर्ब 8 अर्ब 27 करोड भनेपछि 27 करोड रुपियाँ बढाइएको अवस्था छ। राजस्वतर्फ हेर्नुहुन्छ भने 12 खर्ब 48 अर्ब 62 करोड चालु आर्थिक वर्षको अवस्थामा छ भने चाहिँ आगामी आर्थिक वर्षको सन्दर्भमा चाहिँ 12 खर्ब 60 अर्ब 30 करोड देखिन्छ भनौँ न बजेट भाषणबाट त्यो जोडिएको छ। त्यसै गरी आन्तरिक ऋणमा चाहिँ 2 खर्ब 40 अर्बबाट आगामी आर्थिक वर्षको अवस्थामा चाहिँ 3 खर्ब 30 अर्ब देखिन्छ। त्यसै गरी वैदेशिक ऋणमा चाहिँ 2 खर्ब 12 अर्ब 75 करोड रहेकोमा आगामी आर्थिक वर्षको लागि चाहिँ 2 खर्ब 17 अर्ब 67 करोड चाहिँ रहेको देखिन्छ। त्यसै गरी वैदेशिक अनुदान हेर्नुहुन्छ भने 49 अर्ब 94 करोड चालु आर्थिक वर्षको अवस्थामा देखिन्छ भने 52 अर्ब 33 करोड देखिन्छ आगामी आर्थिक वर्षको सन्दर्भमा। यो चाहिँ समरी मात्रै भयो। अब मुख्य कुराहरू खास गरी सेयर मार्केटसँग रिलेटेड रहेर मुख्य कुराहरू के छन् भन्ने कुरा जोड्छौँ है त। अहिलेको बजेट भाषणमा हामीले चाहिँ प्राथमिकतामा के देखियो त भन्दा कृषि, पर्यटन र सूचना प्रविधि देखिएको छ। एउटा यहाँ महत्त्वपूर्ण कुरा, अलिक फरक र पृथक कुरा पनि भन्न चाहेँ, गाँजाको व्यावसायिक उत्पादनको लागि कानुनी व्यवस्था गरिने भनेको छ। मलाई चाहिँ के लाग्छ भने यो व्यवस्था भनेको मुलुककै अर्थतन्त्रलाई एउटा सबल र सक्षम बनाउनको लागि एउटा कोसे ढुङ्गा साबित हुनेछ यदि यो लागू भयो भने, हैन। किनभने नेपालमा गाँजा खेतीको प्रशस्त सम्भाव्यताको बारेमा चाहिँ अध्ययन भएको छ, सम्भाव्यता राम्रो छ। तपाईँ हामी पनि भोलिको दिनमा यो क्षेत्रमा एउटा चाहिँ लाग्न सक्ने र राम्रो आम्दानी गर्न सक्ने सम्भाव्यता बोकेको हुनाले समग्र मुलुककै अर्थतन्त्रलाई सबल र सक्षम बनाउनको लागि एउटा कोसे ढुङ्गाको रूपमा साबित हुनेछ यो। त्यसै अर्को पनि यो एकदमै महत्त्वपूर्ण लागेको छ, जस्तो कि घरेलु मदिराको ब्रान्डिङ र बजारीकरणको लागि कानुनी व्यवस्था गरिने भनेको छ। मुलुककै अर्थतन्त्र सबल र सक्षम बनाउन यो पनि एउटा कोसे ढुङ्गा साबित हुने देखिन्छ। त्यसै गरी अर्को छ यो घरेलु मदिराको ब्रान्डिङ र बजारीकरणले पनि यो गाँजाको व्यावसायिक उत्पादनको जस्तै भूमिका खेल्छ। किनभने नेपालमा चाहिँ तराईका विभिन्न क्षेत्रहरू लगायत पहाडी भेगमा पनि विभिन्न ठाउँमा चाहिँ लोकल भनौँ न मदिराको चाहिँ उत्पादन हुने गर्छ। त्यसलाई प्रोफेसनल बनाउँदा बित्तिकै त्यसले चाहिँ जनताको जनस्तर, आर्थिक स्तर पनि उकास्ने गर्छ र यो चाहिँ एकदमै स्लो गतिमा चाहिँ समग्र मुलुककै अर्थतन्त्र उकास्न र मुलुकको अर्थतन्त्र माथि जानु भनेको चाहिँ सेयर बजार चाहिँ स्वतः रूपमा चाहिँ माथि जानु नै हो। त्यो हिसाबमा चाहिँ मैले यो जोडेको हुँ। यो चाहिँ एकदमै स्लो रूपमा काम गर्छ, तत्काल इफेक्ट चाहिँ देखिँदैन। सरकारी कर्मचारीको तलब चाहिँ यस आर्थिक यो बजेटले पनि बढाएको अवस्था देखिएन। प्राइभेट इक्विटी फन्ड तथा भेन्चर क्यापिटल मार्फत लगानी प्रोत्साहन को कुरा छ। त्यसै गरी आगामी आब, यहाँनिर एउटा मार्केट रिलेटेड कुरा आयो, आगामी आब मा 16 लाख पर्यटक भित्र्याउने लक्ष्य भनेर चाहिँ राखिएको छ। यसले चाहिँ होटल सेक्टरलाई बढाउनको लागि सहयोग गर्छ है। होटल सेक्टरलाई यो कुराले चाहिँ अलिकति प्राथमिकतामा राखेको देखिन्छ र यसले पुँजी बजारलाई जोडेर हेर्छौँ, सेयर मार्केटलाई जोडेर हेर्छौँ भने यसले होटल सेक्टरलाई चाहिँ एउटा चाहिँ भनौँ न मूल्य वृद्धि गराउनको लागि सहयोग गर्छ। होटल सेक्टर बढ्न सक्छ यो न्युजले भन्न खोजेको। अब ढिलो चाँडो त्यसको इफेक्ट तत्काल देखिन्छ या केही समयपछि देखिन्छ त्यो अलग कुरा हो, तर एउटा चाहिँ भनौँ न होटल सेक्टरको लागि फ्युचर ब्राइट सोचियो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसै गरी बुढी गण्डकी लगायतका ठुला आयोजना प्राथमिकतामा पर्नुले फेरि यो हाइड्रो पावर सेक्टरलाई चाहिँ एउटा प्राथमिकतामा राखियो भन्ने बुझ्नुपर्छ। मतलब राखेको प्राथमिकता हाइड्रो पावर सेक्टर नै भनेर बुझ्दा पनि यसले चाहिँ पुँजी बजारको सेक्टरमा अथवा सेयर मार्केटको कहाँनिर यसले हिट गर्छ त भन्दा हाइड्रो पावर सेक्टरलाई राम्रो गर्नको लागि अथवा हाइड्रो पावर सेक्टरलाई मोमेन्टम ल्याउनको लागि यसले मद्दत गर्छ। अर्को पनि यो हाइड्रोसँग रिलेटेड नै छ। विद्युत उत्पादन 4500 मेगावाट पुर्याउने लक्ष्य लिनुले पनि हाइड्रो पावर सेक्टरलाई चाहिँ प्राथमिकतामा राखियो मुलुकमा भनेपछि हाइड्रोलाई सरकारले प्राथमिकता राख्छ, बजेटले प्राथमिकतामा राख्छ भनेपछि सेयर बजारमा पनि त्यसको सकारात्मक इम्प्याक्ट पर्न सक्छ, खास गरी हाइड्रो पावर सेक्टरमा है त। त्यसै गरी आगामी आबोबाट बङ्गलादेश विद्युत निर्यातको व्यवस्था मिलाइने भनेको छ। यसले त एकदमै हाइड्रो पावर सेक्टरलाई राम्रो व्यवस्था गर्ने नै भयो। मतलब हाइड्रो पावर सेक्टरलाई चाहिँ सकारात्मक इम्प्याक्ट पार्छ यो व्यवस्थाले चाहिँ कार्यान्वयन हुँदै जाँदाखेरि यसले हाइड्रो पावर सेक्टरलाई चाहिँ अब एक हिसाबले भनौँ न बुम बनाउनको लागि अथवा मूल्य अभिवृद्धि गर्नको लागि, मूल्य बढाउनको लागि हाइड्रो पावर सेक्टरको मैत्री भनौँ न, हाइड्रो पावर सेक्टर मैत्री नै देखिन्छ यो बजेट हेर्दाखेरि। त्यो हिसाबमा 3-4वटा बुँदा नै हाइड्रो पावर सेक्टरसँग रिलेटेड छन्। स्टार्टअप व्यवसायको लागि 1 अर्बको कोष, साथीबाट सिक्ने र साथीलाई सिकाउने कार्यक्रम सञ्चालन हुने भएको छ। यो पनि एउटा सकारात्मक कुरा हो। नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज र सिडिएस एन्ड क्लियरिङलाई आधुनिकरण गरिने भनेको छ। यो पनि लगानीकर्ताको मागकै विषय हो। यदि यो कार्यान्वयनमा आउँछ भने पनि एकदमै सकारात्मक प्रभाव पर्ने देखिन्छ। त्यसै गरी आलु र प्याजमा लगाइँदै आएको भ्याट चाहिँ खारेज गरिएको छ। यसले चाहिँ किसानहरूलाई राहत हुन जान्छ। यसले पनि एकदमै भनौँ न इन्डाइरेक्टली चाहिँ होइन, इन्डाइरेक्टली चाहिँ अब जस्तो मूल्य वृद्धिसँग रिलेटेड छ यो होइन। आलु र प्याजमा भ्याट लगाउँदा बित्तिकै त्यो ती कृषि उत्पादनको ती आलु र प्याजमा चाहिँ एक हिसाबले चाहिँ मूल्य बढेको हामीले फेस गरेका थियौँ भने अब चाहिँ थोरै मूल्य महँगी दर त्यो चाहिँ वस्तुमा चाहिँ महँगी घट्नेछ। यसले चाहिँ एकदमै सोलो तरिकाले चाहिँ पुँजी बजारलाई सकारात्मक प्रभाव पार्छ भन्न चाहेँ। रक्सी र चुरोटमा चाहिँ कर बढेको अवस्था छ है। त्यसै गरी अर्को एउटा म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सनलाई चाहिँ एउटा केही थोरै प्रमोट गर्ने खालको एउटा चाहिँ बुँदा मैले भेटेको थिएँ। नेपाली सिमेन्ट विदेशमा निर्यात गर्ने वातावरण मिलाइने भनेको छ। यसले म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन सेक्टरका चाहिँ सिमेन्ट उद्योगहरूलाई चाहिँ थोरै मूल्य बढ्नको लागि चाहिँ मद्दत गर्न सक्छ। तिनीहरूको मूल्यमा चाहिँ बिस्तारै तपाईँले माथिल्लो यात्रा देख्न सक्नुहुन्छ यो व्यवस्थाले है। यो वातावरण मिल्दै गयो भने त पक्कै पनि नेपालको सिमेन्ट विदेशमा निर्यात हुन थाल्छ भने त तिनीहरूको प्रोडक्सन बढ्ने नै भयो अथवा भनौँ धेरै प्रोडक्सन गर्ने भयो। जति धेरै प्रोडक्सन त्यति जति धेरै सेलिङ त्यति धेरै मुनाफा। त्यो हिसाबमा चाहिँ सिमेन्ट कम्पनीहरूमा यसको सकारात्मक प्रभाव देखिन्छ। त्यसपछि अर्को एकदमै हामीले पछिल्लो समय करको हाउगुजीको कारणले बजारमा प्रभाव परेको कुरा पनि मैले गरेको थिएँ। यहाँनिर एउटा बुँदा चाहिँ मैले भेटेको छु, करदाताहरूको गुनासो आइरहेको हुँदा करदाताहरूसँग छलफल गरी समस्याको समाधान गरिने भनेको छ। यसबाट चाहिँ सरकार त्यति कठोर छैन अथवा हुँदैन भन्ने कुराको चाहिँ सङ्केत देखिएको छ है। करको विषयमा क्यापिटल गेन ट्याक्स 39-40% लगाउने भन्ने कुरा चाहिँ जुन देखिएको थियो त्यो चाहिँ अब बिस्तारै हराउँदै गयो। 39% क्यापिटल गेन ट्याक्सको कुरा थियो, त्यो चाहिँ अब छलफलबाट निरूपण गरिने भनेपछि त्यो लेभलसम्ममा चाहिँ सरकार पुग्दैन, लगानीकर्तालाई त्यति निराश बनाउँदैन भन्ने कुरा चाहिँ विश्वस्त भएको छ। त्यो कारणले पनि अलिकति पछिल्लो दिनमा केही सेलिङ आएको कारणले अब बिस्तारै बजार थामिने र माथिल्लो यात्रातर्फ लाग्छ कि भन्ने खालको सङ्केत चाहिँ यसबाट देखिएको छ। तर त्यस्तो एकदमै मार्केटलाई टु मच पोजिटिभतर्फ लैजाने खालको तत्काल इम्प्याक्ट पारिहाल्ने खालको चाहिँ छैन। यो चाहिँ एकदमै स्लो रूपमा चाहिँ मार्केटलाई माथि लैजानुको लागि मद्दत गर्ने खालका चाहिँ व्यवस्थाहरू आए। मैले केही बुँदा पनि यहाँबाट लिएँ। पुँजी बजारका लगानीकर्ताको लगानी र हित संरक्षण गर्न धितोपत्र बोर्ड नेपालको संस्थागत सुदृढीकरण गरिनेछ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको संरचनागत सुधार गरिनेछ। वस्तु विनिमय बजारको सञ्चालन गर्न कानुनी र संस्थागत व्यवस्था मिलाइनेछ भनेर स्पष्ट रूपमा 278औं नम्बरमा 54 पेजमा लेखिएको छ। निश्चित रकमभन्दा बढी पुँजी भएका कम्पनीलाई अनिवार्य रूपमा धितोपत्र बजारमा सूचीकरण हुनुपर्ने व्यवस्था गरिनेछ भनेको छ। यसले चाहिँ के देखिन्छ त भन्दा अब कम्पनीहरू आउनु, राम्रो खालको कम्पनीहरू भोलिको दिनमा बजारमा आउँछ भने एक हिसाबले त्यो राम्रै कुरा पनि भयो। तर यो भनिरहँदाखेरि बजारमा सप्लाईको पक्ष पनि बढ्दै जान्छ। जस्तो हिजोको दिनमा हाइड्रो पावर सेक्टरमा कम्पनीहरू एकदम कम थिए, हाइड्रो पावर सेक्टरको मूल्य पनि धेरै माथि थियो हैन, 600-700सम्म पुगेका थिए। अहिले चाहिँ कस्तो देखिन्छ भने हाइड्रो पावर सेक्टरमा कम्पनीको सङ्ख्या पनि बढी भएको छ, जसले गर्दा कतिपय कम्पनीहरू चाहिँ जो सप्लाई बढी भएका छन् तिनीहरूको चाहिँ मूल्य 150, 60, 70मा भन्दा बढ्न सकिरहेको अवस्था छैन। त्यस्तो खालको यो एउटा सप्लाई बढाउने काम पनि गर्छ। यसमा अलिकति सकारात्मक तथा नकारात्मक दुवै एङ्गलले चाहिँ यो एनालाइसिस गर्न मिल्छ है त। यो चाहिँ मुख्य कुराहरू भए, यसले पार्ने प्रभावको बारेमा हामीले छलफल गऱ्यौँ। अब केही बजारमा आएका न्युजहरू पनि हेरौँ, जसबाट पनि हामीलाई निष्कर्षमा पुग्न सजिलो हुन्छ है त। बजेट समग्रमा राम्रै, शेयर बजारका पुरानै कुरा समेटिँदा देशको ऋणलाई लिएर भने चिन्ता बढ्यो भनेर यो नेपाली पैसाको न्युज थोरै जोड्न चाहे। अब आगामी आर्थिक वर्ष 2081-82 का लागि सरकारले 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट विनियोजन गरेको छ, जसमध्ये चालुतर्फ यो चाहिँ मैले समरीमा भनिसकेको छु, यसलाई रिपिट गर्न चाहिनँ। यो कुराहरू चाहिँ हामीले समरीमा भनिसकेका छौँ। समग्रमा बजेट मार्फत कृषि र सूचना प्रविधि क्षेत्रलाई विशेष प्राथमिकता दिएको छ। उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि, निजी क्षेत्रको लगानी वृद्धि, आर्थिक क्रियाकलापमा तीव्रता, मानव संसाधनको विकास, आर्थिक असमानता र गरिबी न्यूनीकरण र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने मुख्य उद्देश्य आगामी वर्षको बजेटले लिएको छ। यता बजेट मार्फत सरकारले संरचनागत सुधार, व्यावसायिक वातावरण सुधार, सामाजिक सार्वजनिक वित्त सुधार, वित्तीय क्षेत्र सुधार र सार्वजनिक प्रशासनमा सुधारलाई देशको आर्थिक सुधारका 5 रणनीतिको रूपमा प्रस्तुत गर्दै वर्तमान समस्याको उचित पहिचान गरी रणनीति तयार पारेको देखिन्छ। समग्रमा बजेट विकासमुखी नै रहेको अर्थशास्त्री उद्यमीहरूले बताएका छन्, तर उनीहरू ऋणको अंशलाई लिएर भने केही चिन्तित रहेको देखिन्छ। कसले के भने त भन्ने सन्दर्भमा चन्द्रमणि अधिकारी जो वरिष्ठ अर्थशास्त्री हुन्, उनले बजेटको सन्दर्भमा के भनेका छन् भने आगामी आर्थिक वर्षका लागि 6% आर्थिक वृद्धिको लक्ष्य राखिएको छ। कृषि क्षेत्रको राम्रो भयो भने उक्त लक्ष्य भेटाउन कुनै समस्या हुँदैन। यसलाई हेर्दाखेरि बजेट सहज किसिमले नै बनाउन खोजियो भन्न सकिन्छ, तर पुँजीगत खर्चको अंश बढाउन नसक्नुले बजेटमा भनिएको जसरी लगानी बढाउन सकिएला जस्तो मलाई लाग्दैन। आन्तरिक ऋण धेरै लिने गरेर बजेट निर्माण भएको छ, त्यसले अर्को प्रतिकूल प्रभाव पार्न सक्ला कि भन्ने हो। समग्रमा बजेटको प्राथमिकता उद्देश्यलाई हेर्दा बजेटलाई नराम्रो भन्न मिल्दैन, तर जति कार्यक्रम आएका छन् त्यसलाई हेर्दा बजेट छरिएर काम नहुने हो कि भन्ने सम्भावना छ भनेर उनले अभिव्यक्ति दिएका छन्। त्यसै गरी अर्का नेपाल चेम्बर्स अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालको भनाइ के रहेको छ त भन्दा आगामी आर्थिक वर्षको बजेट रूपान्तरणकारी ढङ्गबाट आएको छ। बजेट भाषण सुन्दा विकासमुखी बजेट हो भन्न मिल्छ। बजेटमा कार्यक्रमहरू जहिले पनि राम्रै आउँछन्, तर त्यसमा स्रोत व्यवस्थापन कसरी भएको छ भनेर हेर्नुपर्छ। यसपटक राज्यको राजस्वको लक्ष्य सन्तुलित राखिएको छ। बजेट घाटा करिब 30% देखिएको छ, जुन ऋण उठाएर पूर्ति हुन्छ। बजेटमा 3 खर्ब 20 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने बताइएको छ। यसले सरकारको ब्याजको दायित्व बढ्नुका साथै आन्तरिक पुँजी चलायमान गर्नेमा समस्या निम्त्याउँछ। त्यसैले मुलुकको अर्थतन्त्रमा फेरि तरलताको समस्या निम्त्याउन सक्छ। यहाँनिर अलिकति शेयर बजारसँग रिलेटेड कुरा आयो है, किनभने मुलुकको अर्थतन्त्र तरलताको समस्या आउनु भएको भनेको चाहिँ फेरि शेयर बजारलाई अलिकति नेगेटिभ इम्प्याक्ट पार्ने हो। फेरि यो उनको भनाइ हो, यस्तो हुनसक्छ भनेको भइ नै हाल्छ भन्न खोजेको चाहिँ होइन। त्यस्तै 2 खर्ब 17 अर्ब विदेशी ऋण लिएर बजेटको स्रोत पूरा गर्ने लक्ष्य राखिएको छ। यो पनि दीर्घकालीन रूपमा राम्रो हुँदैन। ब्याज र किस्ता तिर्दा वित्तीय व्यवस्थापनमा चाप सिर्जना गर्छ। आन्तरिक स्रोतको सदुपयोग गरेर अर्थतन्त्र चलायमान बनाएर आन्तरिक राजस्वलाई चलायमान हिसाबको गतिविधि भयो भने अर्थतन्त्रलाई राम्रो गर्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। त्यसैगरी नेपाल इन्भेस्टमेन्ट फोरमका अध्यक्ष तुलसीराम ढकाल भन्छन्, पहिलादेखि नै नेपाल स्टक एक्सचेन्ज लिमिटेड र सीडीएस एन्ड क्लियरिङ लिमिटेडको संरचनागत सुधार गरिने कुरा आएको हो। बोर्ड स्टक एक्सचेन्ज सीडीएससीका कुरा सम्बोधन गरेको छ। यी कुरा पहिलाको जस्तै यथावत छन्। हामीले उठाएको माग भनेको करको विषयमा हो। नेपाल धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज र सीडीएसको बारेमा सम्बोधन गरिएको छ। यी कुराहरू ठिकै छन् भनेपछि करको विषयमा खासै सम्बोधन गरिएन भन्ने सन्दर्भमा उनले तुलसीराम ढकालले अभिव्यक्ति दिएका छन्। त्यसैगरी बीचशालाबाट अर्को बजेटप्रति अगुवा लगानीकर्ताको एउटै स्वर, नराम्रो नआउनु नै राम्रो भयो, अब बजार चल्छ भनेर यो न्युज जोड्दैछु मैले। सरकारले मंगलबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा आर्थिक वर्ष 81-82 को बजेट प्रस्तुत गरेको छ। यस वर्षको बजेटलाई पनि गत वर्षहरू झैँ पूँजीकरणका लगानीकर्ताले निकै चासो पुँजी बजारका लगानीकर्ताले निकै चासोपूर्वक हेरेका थिए, तर सरकारको नीति तथा कार्यक्रममा पुँजी बजारलाई सामान्य सम्बोधन मात्रै गरेकोमा बजेटमा समेत त्यही रवैयाले निरन्तरता पाएको देखिएको छ। पुँजी बजारका लगानीकर्ताहरूको हित संरक्षण गर्नका लागि हितोपत्र बोर्डको संस्थागत सुदृढीकरण गरिने तथा नेपाल स्टक एक्सचेन्ज र सीडीएससीको संरचनागत सुधार गरिने लगायतका घोषणा बजेटमा गरिएको छ। साथै वस्तु तथा विनिमय बजार सञ्चालन गर्न कानुनी र संस्थागत व्यवस्था मिलाइने पनि भनिएको छ। बजेटप्रति लगानीकर्ताहरूले मिश्रित प्रतिक्रिया दिइरहेका छन्। नेपाल इन्भेस्टमेन्ट फोरमका अध्यक्ष, यो चाहिँ मैले अर्को न्युजबाट जोडिसकेँ। त्यसैगरी नेपाल शेयर धनी सङ्घका अध्यक्ष घनश्याम भूषालले पनि बजेट तथा आर्थिक विधेयकका कारण लगानीकर्ता निराश हुनुपर्ने अवस्था नरहेको बताए। भूषालले आर्थिक वर्ष 2081-82 को बजेटले पुँजीकरणलाई महत्त्वका साथ प्रत्यक्ष सम्बोधन नगरे पनि अप्रत्यक्ष रूपमा गरेको बताए। यो चाहिँ एकदमै मैले जोड्न खोजेको कुरा थियो कि अहिलेको बजेटले पुँजी बजारलाई प्रत्यक्ष रूपमा सम्बोधन गरेको चाहिँ देखिँदैन, इन्डाइरेक्टली है केही सम्बोधन देखिन्छ। नेपाल हितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज र सिडिएस एन्ड क्लियरिङलाई सुधार गरिने, वस्तु विनिमय बजार सञ्चालन गर्न कानुनी र संस्थागत व्यवस्था हुने, करदाताको गुनासो सम्बोधन गर्न, करदाताहरूसँग छलफल गर्ने, आर्थिक क्षेत्र चलायमान बनाउन अध्ययन गर्ने, लगानी मैत्री वातावरण सिर्जना गर्ने जस्ता कुराहरू उल्लेख भएकाले बजेटको कारणले लगानीकर्ताहरू निरुत्साहित हुनुपर्ने देखिएन उनले भने। त्यसै गरी तिलक कोइरालाले के भन्छन् त है, बजारका अगुवा मानिन्छन् तिलक कोइरालाले पनि बजेट र आर्थिक विधेयकमा नराम्रो नआउनु नै राम्रो भएको प्रतिक्रिया दिएका छन्। कोइरालाले भनेका छन्, हामीले विभिन्न माध्यमबाट तीव्र दबाब दिएका थियौँ, त्यसकारण सरकारले बिगार्ने काम गरेन। आर्थिक विधेयक तथा आयकर ऐनमा पुँजी बजारको विषयमा दोस्रो बजारलाई असर गर्ने केही छैन, अब पुँजी बजार चलायमान हुन्छ, उनले अभिव्यक्ति दिएका छन्। शेयर लगानीकर्ता सङ्घ नेपालका कार्यवाहक उपाध्यक्ष ताराप्रसाद फुल्लेलले बजेटमा नेप्सेको पुनर्संरचना गर्ने घोषणा गरिएको उल्लेख गर्दै भने, नेप्सेबाट विदेशी रणनीतिक साझेदार, स्वदेशका उद्योगी व्यवसायी र सर्वसाधारणमा शेयर जारी गरी पुनर्संरचना गर्नुपर्ने सुझाव दिए अनुसार बजेटमा सम्बोधन गरिएको छ। यो सकारात्मक पक्ष हो भनेपछि यहाँनिर पनि अर्को पुनर्संरचनाको कुरा पोजिटिभ हो भन्ने सन्दर्भमा चाहिँ जोडे। त्यस्तै धितोपत्र बोर्डको संस्थागत सुदृढीकरण गरिने, सिडिएससीको संरचनागत सुधार गरिने विषय समेत बजेटमा आउनु सकारात्मक रहेको उनको भनाइ छ। निश्चित रकमभन्दा बढी पुँजी भएका कम्पनीलाई धितोपत्र बजारमा अनिवार्य रूपमा सूचीकरण गरिने व्यवस्था भएमा पुँजी बजारको दायरा फराकिलो हुने प्रस्ट्याए। यसले चाहिँ यसको चाहिँ भनौँ न स्कोप चाहिँ बढ्छ है। सबै धेरै कम्पनीहरू चाहिँ लिस्टेड हुँदै जाँदाखेरि स्कोप बढ्दै जान्छ, तर अलिकति सप्लाई पनि बढ्दै जान्छ। स्कोप बढ्दै जानु भनेको फेरि अन्य लगानीकर्ताहरू पनि आकर्षित हुँदै जान्छ। सप्लाई बढ्दै जाँदा डिमान्ड गर्ने मान्छेको सङ्ख्या पनि बढ्नुपर्ने हुन्छ। बजेटको सन्दर्भमा चाहिँ यहाँनिर मैले बजेटको पूर्ण पाठबाट नै उद्देश्यहरू थोरै जोड्न चाहेँ। यहाँबाट उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्नु उद्देश्य रहेको छ। निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउनु उद्देश्य छ। मानव संसाधन विकास गर्नु अर्को उद्देश्य छ। स्रोत र साधनलाई सन्तुलित र समन्वयित ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्नु र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु अर्को उद्देश्यहरू रहेका छन्। प्राथमिकता हेर्नुहुन्छ भने आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन रहेको छ एकमा, दुईमा कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास तथा पूर्वाधार निर्माण। यसमा चाहिँ के समेटिन्छ त भन्दा टुरिज्म अर्थात् पर्यटन भन्दा बित्तिकै होटललाई छुन्छ हैन, त्यसै गरी सूचना प्रविधि, ऊर्जा भन्दा बित्तिकै विद्युतलाई छुन्छ, अनि अर्को कृषि छ। कृषि भनेपछि हामीले चाहिँ बजारसँग रिलेटेड अहिले तत्काललाई हेर्दाखेरि चाहिँ हाइड्रो पावर र होटल सेक्टरलाई चाहिँ अलिकति बढी प्राथमिकतामा देखिन्छ, त्यतातिर चाहिँ पोजिटिभ इम्प्याक्ट गर्छ भनौँ न, प्राथमिकतामा राख्यो बजेटले भन्नुभन्दा पनि। शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास, समावेशिता र सामाजिक सुरक्षा र सुशासन प्रबन्धन तथा सामाजिक सेवा प्रवाहमा सुधार। यति कुरा चाहिँ मैले जोडेँ। यो खास गरी प्राथमिकता र उद्देश्यको कुराहरू हामीले यहाँनिर जोड्यौँ। अर्को यहाँनिर नेपाली पैसामा अर्को न्युज भनिएको छ, बजेट लोकप्रिय बनाउने कोसिस गर्दा फेरि पनि कार्यान्वयनमै समस्या हुन सक्ने भनेर अर्को न्युज यहाँनिर जोडेँ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट सार्वजनिक गरेका छन्। समग्र बजेटको नीति योजना कार्यक्रम हेर्दा परम्परागत शैलीको देखिन्छ, कार्यान्वयन हुने भन्दा पनि लोक रिझाउने किसिमको छ। यसलाई अलिकति वितरणमुखी भनौँ भनेर चाहिँ भनिन्छ यस्तो खालको बजेटलाई। सबैलाई खुसी पार्ने अर्थात् पपुलिस्ट हुने कार्यक्रमले यसपटक पनि निरन्तरता पाएको देखिन्छ। कार्यान्वयन हुने किसिमका नीति योजना र कार्यक्रम कम नै रहेको छ भनेर अलिकति आलोचनात्मक शैलीमा चाहिँ यो लेखिएको छ।
एक हिसाबले समालोचनात्मक शैली पनि भनौँ। बजेटको आकार पनि वास्तविकता र यथार्थपरक भन्दा केही ठुलो नै रहेको देखिन्छ, किनभने अर्थविदहरूले अहिलेको अवस्थामा 17 खर्बभन्दा माथि गएर बजेट निर्माण गर्न नहुने सल्लाह दिएका थिए। तर प्रधानमन्त्री र सत्ता साझेदार दलको दबावका कारण वास्तविकताभन्दा केही ठूलो आकारको बजेट बनाउन अर्थमन्त्री वर्षमान पनि बाध्य भएको देखिन्छ। मुलुक आर्थिक मन्दीको चपेटामा गुज्रिरहेको छ, तर समग्र बजेटको नीति, कार्यक्रम र योजना एवं उद्देश्यले विद्यमान आर्थिक मन्दीलाई चिर्न सक्ने देखिँदैन। कर्जा विस्तार, लगानी प्रवर्धन तथा निजी क्षेत्रलाई प्रोत्साहन गरी थप लगानी वृद्धि गर्ने ठोस कार्यक्रम बजेटमा छैन। हुन त परम्परागत रूपमा नै सबै क्षेत्र, तबका र वर्गलाई बजेटले छुने प्रयास गरेको छ, लगानी प्रवर्धन गर्ने पनि भनेको छ। तर अर्थतन्त्रमा अहिलेको नीतिगत, कानुनी र संरचनागत अवरोध हटाउने ठोस आधार र कार्यक्रम भने भेटिँदैन। बजेटले 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ, साथै 5.5% मुद्रास्फीति दर कायम राख्ने भनेको छ। यी लक्ष्यहरू भेटाउन अलि मुस्किल नै पर्ने देखिन्छ। सामाजिक सुरक्षा यथावत राखिएको छ। यसका लागि मात्र 1 खर्ब रुपियाँभन्दा बढी रकम विनियोजन गरिएको छ। यस्तै यसपटक कर्मचारीको तलब भत्ता वृद्धि गरिएको छैन। कतिपय पुराना कार्यक्रमलाई निरन्तरता दिएको छ भने केही नयाँ कार्यक्रम पनि घोषणा गरिएको छ। यो कर्मचारीको तलब वृद्धि नहुनाले अलिकति खर्च चाहिँ बचाइदियो भनौँ सरकारको, होइन? किनभने अहिले कर्मचारीहरूको तलब वृद्धि गर्ने समय भइसकेको थियो, यसपटक गरिएन। अब नेक्स्ट अर्को आर्थिक वर्षको लागि सरेर गयो भन्दा पनि हुन्छ। कतिपय पुराना कार्यक्रमलाई निरन्तरता दिएको, यता कतिपय योजना र कार्यक्रमले विकासमुखी हुने प्रयत्न गरेको झल्को पनि देखिएको छ। बजेटको अङ्क हेर्दा कुल 18 खर्ब 60 अर्ब 30 करोड मध्ये 11 खर्ब 40 अर्ब 66 करोड चालु खर्चका लागि रहेको छ भने 3 खर्ब 52 अर्ब 35 करोड पुँजीगत खर्चका लागि विनियोजन गरिएको छ। यसैगरी वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब 18 करोड रहेको छ। यसैगरी विदेश तथा स्थानीय तहमा हुने हस्तान्तरणका लागि 4 खर्ब 8 अर्ब 27 करोड विनियोजन गरिएको छ। यता स्रोततर्फ हेर्दा राजस्वबाट 12 खर्ब 60 अर्ब 30 करोड सङ्कलन गरिने लक्ष्य राखिएको छ। यस्तै 3 खर्ब 30 अर्ब आन्तरिक ऋण उठाइनेछ। वैदेशिक ऋण र 2 खर्ब 17 अर्ब 67 करोड लिनेछ भने 52 अर्ब 33 करोड रुपियाँ वैदेशिक अनुदान प्राप्त हुने बजेटको लक्ष्य रहेको छ। यसरी हेर्दा स्रोत व्यवस्थापन पनि त्यति बलियो र भरपर्दो देखिँदैन। खास गरी यो बजेटको स्रोतको जुन आकलन गरिएको छ यसरी भनेर त्यो चाहिँ भरपर्दो छैन भन्ने सन्दर्भमा यो न्युजमा जोडिएको छ। बजेटमा आन्तरिक तथा बाह्य ऋणको अनुपात चाहिँ ठुलो छ। यो चाहिँ अलिकति दुःखद पक्ष हो। लक्ष्य अनुसार राजस्व सङ्कलनमा पनि चुनौती हुन सक्नेछ। वैदेशिक अनुदान लक्ष्य अनुसार प्राप्त हुनेमा पनि शङ्का गर्ने ठाउँ रहेको छ। समग्र बजेटमा ऋणको मात्रा पनि निकै ठुलो भएको अर्थविदहरूको टिप्पणी पनि रहेको छ। यता अर्थविदहरूले विगत तथा चालु वर्षमा जस्तै आगामी वर्ष पनि बजेट कार्यान्वयन हुनेमा आशंका व्यक्त गरेका छन्। आर्थिक मन्दीलाई चिर्ने ठोस कार्यक्रम नभएको चाहिँ उनीहरूको समालोचना अथवा आलोचना रहेको छ भनेर चाहिँ यहाँनिर जोडे। त्यसै गरी बजेटभित्र पुँजी बजारका लागि के छ भन्ने सन्दर्भमा मैले अघि दुईवटा क्लिपहरू देखाएको थिएँ, यो है 54 पेजको। त्यसै गरी यो दुईवटा चाहिँ कुरा मैले अघि नै जोडिसकेँ। पुँजी बजारका लगानीकर्ताको लगानी हित संरक्षण गर्न धितोपत्र बोर्ड नेपालको संस्थागत सुदृढीकरण गरिनेछ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको संरचनागत सुधार गरिनेछ। वस्तु विनिमय बजारको सञ्चालन गर्न कानुनी र संस्थागत व्यवस्था मिलाइनेछ। यो चाहिँ डाइरेक्टली भनौँ न पुँजी बजार सम्बन्धी लेखिएको कुरा। निश्चित रकमभन्दा बढी पुँजी बजार भएका कम्पनीलाई अनिवार्य रूपमा धितोपत्र बजारमा सूचीकरण हुनुपर्ने व्यवस्था गरिनेछ। डाइरेक्टली सम्बोधन गरेका यिनी दुईटा कुरा हुन्। अरू चाहिँ अन्य कुरालाई सम्बोधन गर्दाखेरि मैले अघि जति पनि महत्त्वपूर्ण कुराहरू भने डाइरेक्टली मुख्य सम्बोधन गरेका पुँजी बजारलाई सम्बोधन गरेका कुरा यही दुईटा मात्रै हुन्। अरू कुरा चाहिँ अन्य सेक्टरमा सम्बोधन गरिरहँदाखेरि पुँजी बजारलाई पर्ने प्रभावको सन्दर्भमा हामीले कुरा गऱ्यौँ। बजेट आइसकेपछि अब हामीले निष्कर्षमा के देखियो त भन्दा जुन अफवाह थियो कर सम्बन्धी त्यो चाहिँ समाप्त भएको छ, सबैभन्दा ठुलो कुरा। यसले पनि बजारलाई पछिल्लो समय घटाइरहेको थियो। र अर्को कुरा चाहिँ त्यस्तो एकदमै राम्रो तत्काल इफेक्ट गरिहाल्ने कुरा त केही पनि छैन र अर्को नराम्रै कुरा पनि केही पनि छैन। खास गरी अघि नै हामीले देखिहाल्यौँ हाइड्रो पावर एउटा म्यानुफ्याक्चरिङ एन्ड प्रडक्सनलाई सपोर्ट गर्ने एउटा बुँदा भेटियो। त्यसै गरी हाइड्रो पावर सेक्टरलाई भनौँ न प्राथमिकता दिएका दुई तिनवटा बुँदाहरू भेटियो। त्यसै गरी होटल एन्ड टुरिज्मलाई प्राथमिकता दिएका एउटा बुँदा भेटियो। यसले चाहिँ होटल एन्ड टुरिज्म, त्यसपछि हाइड्रो पावर र म्यानुफ्याक्चरिङतर्फ सिमेन्ट कम्पनीहरूको मूल्यमा केही सकारात्मक प्रभाव प्रत्यक्ष रूपमा पार्ने देखिन्छ। त्यो तत्काल होला या केही समय लाग्ला त्यो अलग कुरा हो, तर बजेटले प्राथमिकता दिएको हिसाबले चाहिँ त्यतातिर सकारात्मक प्रभाव पर्नुपर्ने देखिने हो। र बजेट समग्रमा चाहिँ न्युट्रल टाइपको छ, नेगेटिभ कुरा पनि केही छैन, एकदमै एक्सिडेन्ट सेयर बजारलाई एकदमै तत्काल द्रुत गतिमा अगाडि बढाइहाल्ने कुरा पनि केही छैन। भनेपछि बजार आफ्नो गतिमा जुन चलिरहेको छ नि त्यही गतिमा अगाडि बढ्ने हामीले आकलन गर्न सक्छौँ। त्यस्तो बजेटकै कारण ठुलो फल हुने अथवा बजेटकै कारण एक्सिडेन्टली चाहिँ भनौँ न उच्च गतिमा अगाडि बढ्ने त्यस्तो केही पनि देखिँदैन। समग्रमा बजार चाहिँ यथेष्ट रूपमा चाहिँ तटस्थ खालको चाहिँ देखिन्छ। सेयर बजारलाई हेर्दाखेरि बजार चाहिँ सामान्य नै देखिन्छ। एकदमै पुँजी बजारलाई एकदमै पोजिटिभली इफेक्ट गर्ने पनि होइन, नेगेटिभ इफेक्ट गर्ने पनि केही पनि छैन। भनेपछि पुँजी बजार अब यो बजेटको कारणले तलमाथि नभएर आफ्नै गतिले अगाडि बढ्ने आकलन गर्न सकिन्छ। हस्त, यसबाहेक कुनै महत्त्वपूर्ण मुद्दाहरू छन् केही त्यस्तो लागेको छ भने कृपया कमेन्ट गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। स्टक आइडियाज भन्ने नै हाम्रो फेसबुक आइडी पनि रहेको छ। हामीसँग एउटा पेड ग्रुप छ, हाम्रो पेड ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने पनि यो फेसबुक आइडीमा हामीलाई रिक्वेस्ट पठाएर तपाईँले जानकारी गराउनु भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। हस्त, आजको लागि ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभरात्रि।